अहिले चाहिँ हामी आइरहेको छौँ एलिस कन्फरेन्स पार्टी प्यालेसमा। सानो नातिनीको चाहिँ आज भात खुलाइ, राइस फिडिङ डे। अनि हामीलाई चाहिँ उहाँले चाहिँ इन्भाइट गर्नुभएको थियो। हामी चाहिँ अघि नै आइसक्यौँ। आउने गेस्टलाई चाहिँ उहाँले खदा लगाएर एकदमै welcome गर्नुहुँदो रहेछ। अनि हामीले पनि खदा लगाइकन नातिनीलाई टिका लगाएर आशीर्वाद दिइसक्यौँ। अनि म चाहिँ यहाँको भ्यूहरू के कसो छ भनेर एकछिन भए पनि यहाँको भ्यूहरू मैले क्याप्चर गर्दैछु। सबैजना आइरिकन आफ्नो टेबलमा बसिरिकन टिटबिटहरू यहाँनिर खानुहुँदैछ। अनि यहाँनिर चाहिँ छ नातिनीलाई टिका लाउने ठाउँ। तल प्रेम भाइले चाहिँ नातिनीलाई टिका लगाएर आशीर्वाद दिनुहुँदैछ। नातिनी पक्रिने चाहिँ नातिनीको आमा बुहारी। एकदमै रमाइलो, एकदमै राम्रो माहौल भइरहेको छ यति बेला चाहिँ। अब चाहिँ प्रायः प्रायः चाहिँ सबैजना अलमोस्ट आइसक्नुभयो होला गेस्टहरू चाहिँ। अनि यो चाहिँ हाम्रो टेबल, यहाँ लामा भाइ र मेरो श्रीमान यहाँ गफ गर्दै बसिराख्नु भएको छ। अनि यहाँ पर चाहिँ हुनुहुन्छ नातिनीको बोजू आफ्नो परिवारसँग गफ गर्दै। अब चाहिँ नातिनीलाई टिकाहरू पनि सबैले लगाइदिइसक्नुभयो। अनि टिटबिटहरू पनि खाइसक्यौँ। अब चाहिँ डान्स हेर्ने पालो। अब चाहिँ घर जाने टाइम। म चाहिँ यहाँ बाहिर निस्किसकेको छु। यता चाहिँ छ हिँडेर जाने। हिँडेर जानुहुनेहरू चाहिँ हिँडेरै जानुहुन्छ, तर तल भएको हुनाले अब हामी चाहिँ लिफ्टबाट नै जाने भनेर म चाहिँ पर्खिरहेको छु उहाँहरूलाई चाहिँ, मेरो श्रीमान र दुईजना भाइहरूलाई। उहाँहरू चाहिँ फोटो खिच्नु हुँदैछ भित्र। त्यही भएको हुनाले मैले चाहिँ उहाँहरू आइन्जेल चाहिँ मैले यहाँ लिफ्ट पनि प्रेस गरिसकेँ। अब चाहिँ लिफ्टबाट जाने, किनभने ट्याक्सी पनि मगाउनु पर्छ नि त। त्यही भएको हुनाले अब चाहिँ हामी जाँदैछौँ तल, लिफ्टबाट झर्दैछौँ तल।